तपाईँलाई, सारा सृष्टिको रक्षा तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम सधैँ होस् तपाईँकै गुणगान। हालेलुया, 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 आमेन। नाउँ उनको उच्च, नाउँ उनको उच्च, नाउँ उनको उच्च, नाउँ येशू। नाउँ उनको उच्च, नाउँ उनको उच्च, नाउँ उनको उच्च, नाउँ येशू। यस प्रभु, तपाईँको नाउँ चाहिँ प्रभु साँच्चै नै अरू नाउँभन्दा उच्च छ। तपाईँको नाउँ जस्तो अरू कुनै नाउँ छैन यो सारा ब्रह्माण्डमा प्रभु, यो सारा पृथ्वी अनि स्वर्गमा प्रभु, तपाईँको नाउँ जस्तो अरू कुनै नाउँ छैन प्रभु। तपाईँलाई उचाल्दछौँ प्रभु, तपाईँको नाउँ उचाल्दछौँ, उचाल्दछौँ प्रभु, उचाल्दछौँ। तपाईँ महान हुनुहुन्छ येशू ख्रीष्ट, तपाईँ महान हुनुहुन्छ, महान हुनुहुन्छ। रिबाबा सा, रिरारा, रिबाबा साकाटा, रिबाबा सामा, किराबा सामा, कोटोबा सा। प्रभु, तपाईँको नाउँलाई उचाल्दछौँ, उचाल्दछौँ, उचाल्दछौँ। रिबाबा साकाटा, राबासे, रिबाबा सापा काटा, राबा सामा काटा, रिबाबा सापा किराबा से, रिबाबा साकाटा, राबा सापा काटा, राबा सामा काटा, राबा सोपा काटा, राबा से, रिबाबा सारा, रि रे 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 रा रा। नाउँ उनको उच्च, नाउँ उनको उच्च, येशूको नाउँ, नाउँ उनको उच्च, नाउँ येशू। नाउँ उनको उच्च, नाउँ उनको उच्च, नाउँ उनको उच्च, नाउँ येशू। नाउँ उनको उच्च, नाउँ उनको उच्च, नाउँ उनको उच्च, नाउँ येशू। अरू कोही छैन आदरको योग्य, एक मात्र मालिक तपाईँ। अरू कोही छैन सिंहासनको योग्य, एक मात्र राजा तपाईँ। अरू कोही छैन आदरको योग्य, एक मात्र मालिक तपाईँ। अरू कोही छैन सिंहासनको योग्य, एक मात्र राजा तपाईँ। सारा आदर, सारा महिमा तिम्रै, तिम्रै। सारा आदर, सारा महिमा तिम्रै।
प्रशंसा, प्रशंसा होस् ईश्वरलाई, प्रशंसा होस्, प्रशंसा होस् ईश्वरलाई, प्रशंसा होस्, प्रशंसा होस्। आराधना, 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 आराधना होस्, आराधना, आराधना, आराधना होस् ईश्वरलाई, आराधना होस्, आराधना होस् ईश्वरलाई, आराधना होस्, आराधना होस्। यस लर्ड प्रभु, साँच्चै नै हामी तपाईँको नाउँ प्रभु उचाल्दछौँ प्रभु। तपाईँलाई धन्यवाद प्रभु, सबैको निम्ति धन्यवाद प्रभु। प्रभु, साँच्चै नै तपाईँ योग्यको हुनुहुन्छ। तपाईँ सबै नाउँहरूभन्दा माथि तपाईँको नाउँ छ प्रभु। धन्यवाद प्रभु। संसारमा प्रभु अहिले प्रभु आतङ्क मचिरहेको छ प्रभु, यो कोरोना भाइरसले प्रभु। तर हामी डराउँदैनौँ परमेश्वर पिता, तपाईँ चाहिँ हाम्रो अगाडि ढाल हुनुहुन्छ प्रभु। तपाईँको वचनमा भजन सङ्ग्रह 23ले यो कुरा भन्छ प्रभु, घोर अन्धकारमा मैले हिँड्नु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले चाहिँ प्रभु हामीलाई सन्त्वना दिन्छन् येशू ख्रीष्ट। हामी तपाईँको वचनमा उभिँदछौँ प्रभु। यस घडी तपाईँको भजन सङ्ग्रह 91मा यो कुरा भन्नुभएको छ, कुनै रूढी तेरो पालको नजिक आउने छैन, किनकि उहाँले चाहिँ आफ्नो दूतहरूलाई तेरो सबै मार्गमा रक्षा गर्नलाई कहरे आज्ञा दिनुहुनेछ प्रभु। र तपाईँको वचनमा हामी उभिँदछौँ अनि तपाईँको वचनलाई हामी पक्राउँदछौँ प्रभु। तपाईँलाई धन्यवाद प्रभु, धन्यवाद प्रभु। सबै कुरोमा तपाईँको रगत लगाउँदछौँ प्रभु। धन्यवाद येशू प्रभुको नाउँमा।
सबैलाई जय मसीह। म सम्पूर्ण विश्वभरि छरेका नेपाली दाजुभाइ दिदीबहिनीलाई फेरि पनि स्वागत गर्न चाहन्छु। यो हाम्रो इन्डियाको टाइम अनुसार 2 बजेको छ। हामी प्रभुको उपस्थितिमा छौँ, किनभने आराधना भइसकेको छ। र आज वचन बोल्नुभन्दा अगाडि एक दुईवटा जानकारी पनि तपाईँलाई दिन चाहन्छु। त्यो चाहिँ के हो भनेदेखिलाई, जतिजना तपाईँले हामीसँग बिहानको मर्निङको डेली डिभोसनसँग जोडिनु भएको छ र आजदेखि यो फास्टिङको सुरु भएको छ। म विश्वास गर्छु तपाईँले फास्टिङको विषयहरू पाइसक्नुभयो। हिजो राति 11-12 बजीतिर अपलोड भएको थियो। बहिनी माइलमितले सबै कुरो अपलोड गरेको छ। सायद पाउनु भएन भनेदेखिलाई साथीहरूले सेयर गरिदिनुहोस्। अनि त्यो विषयमा विशेष गरिकन जुन विषय पाउनु भएको छ, 2 पानाको छ, त्यसमा नेपाली अनि अङ्ग्रेजीमा छ। र त्यसलाई पहिलो पानाको जति पनि छ तपाईँले पढ्नुपर्ने अनि वचनलाई आफ्नो जीवनमा तयार पार्नुपर्ने, आफू तयार हुनुपर्ने कुरा छ। पहिलो पानाको जति पनि परमेश्वरको वचनहरू लेखिएको छ। अनि दोस्रो नम्बरमा चाहिँ मुख्य भागमा 3वटा विषयलाई विभाजित गरेको छ। सो तपाईँले त्यसलाई पढ्नुहोस्, प्रार्थना गर्नुहोस्। अनि मेरो बिन्ती चाहिँ के छ भनेदेखिलाई, यो उपवास त्यसै बसेर एउटा हङ्गर स्ट्राइक जस्तो मात्र नभएको होस्, तर यो उपवास चाहिँ साँच्चै येशूलाई मनपर्ने, हृदय फटाएर पश्चातापी प्रभुको सिंहासनको अगाडि विषयवस्तुलाई ल्याइकन हामी राख्ने अनि उहाँले सुनिकन उत्तर पाउने दानियलले जस्तै यो विषयलाई प्रस्तुत गरौँ प्रभुको अगाडि। अनि दानियलको प्रार्थना सुनिकन जसरी परमेश्वरले निगाह ल्याउनु भयो, छुटकारा ल्याउनु भयो, सोही प्रकारको छुटकारा यस पृथ्वीलाई चाहिएको छ। यति बेला त्यो छुटकारा आएको होस्। र म आजको वचनमा म फर्केर आउँदैछु। अनि मैले सुनिरहेको छु शक्तिशाली तपाईँको गवाईहरूलाई मैले सुन्नु पाइराखेको छु। तपाईँले वाट्सएपद्वारा मसँग सम्पर्कमा हुनुहुन्छ। कतिजनाको प्रार्थनाको विषयवस्तु पनि हामीले पाइराखेको छौँ। हाम्रो प्रार्थनाको योद्धाहरूले तपाईँको निम्ति प्रार्थना गरिराखेको छ। र मैले कतिजनासँग तपाईँहरूसँग बात मार्नु पनि छ। तपाईँले धेरै प्रश्नहरू पठाउनु भएको छ। सायद मैले तपाईँसँग नै बात मारेँ भने असल हुन्छ। मलाई एक दुई दिन पर्खिनुहोस्। कतिजनाको गम्भीर प्रश्नहरू छ जीवनको। मैले त्यो विषयलाई प्रभुको उपस्थितिमा राखिराखेको छु, किनभने तपाईँलाई मैले धेरै सुझाव अनि सल्लाह परमेश्वरको वचनबाट दिनुपर्छ। मेरो बुद्धिबाट, मेरो अनुभवबाटले जीवन ल्याउनु सक्दैन, किनभने जीवन ल्याउने चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। अनि उहाँले बोलेको कुराले चाहिँ साँच्चै तपाईँको जीवनमा फरक पार्छ, जीवन लिएर आउँछ, आशिषित बन्नुहुनेछ अनि अगाडि बढ्न सक्नुहुनेछ। म आज सुरु गर्नुभन्दा अगाडि म सानो प्रार्थना गरौँ है त। दयालु प्रभु, यति बेला हृदयलाई तयार पारिदिनुहोस्। मसँग प्रार्थनामा हृदयलाई तयार पार्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु बोल्नुहोस्, म सुन्न चाहन्छु। प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँको आत्माले मलाई डोर्याउनुहोस् अनि त्यो कुरालाई म मेरो जीवनमा त्यो कुरालाई पुरा गर्न चाहन्छु भन्ने प्रभुलाई भन्नुहोस्। यति बेला तपाईँको हृदयलाई तयार पार्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु म साँच्चै तपाईँको उपस्थितिमा फर्केर आएको छु। हो, तपाईँले लाइभ सुन्दै हुनुहुन्छ, सायद तपाईँलाई त्यो सेवा जस्तो पनि कतिजनालाई सेवा जस्तै लागिरहेको छ, सायद कतिजनालाई नलाग्नु पनि सक्ला, तपाईँलाई बानी नहोला, त कतिजनालाई बानी होला पनि। तर नि तपाईँको प्रभुको उपस्थितिमा आउनुहोस् अनि त्यति बेला नि प्रभुलाई भन्न थाल्नुहोस्, प्रभु म जोडिँदैछु, यति बेला तपाईँसँग स्वर्गसँग जोडिँदैछु भनिकन प्रभुलाई भन्न थाल्नुहोस्, स्वीकृति जनाउन थाल्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु मेरो जीवनमा म काम गर्न दिन्छु। जसले भन्छ मेरो जीवनमा काम गर्न दिन्छु भनिकन प्रभुले साँच्चै काम गर्न सक्छ। प्रभुलाई भन्नुहोस्, प्रभु मेरो शरीर अनि प्राण आत्मालाई म नासरतको येशू ख्रीष्टको रगत लाउँदैछु भन्नुहोस्। तपाईँको वरिपरिको क्षेत्रलाई यति बेला मुख खोलिकन प्रभुको रगतमा लाउन थाल्नुहोस्। तपाईँ बसेको ठाउँलाई तपाईँको रगतमा लाउन थाल्नुहोस्। तपाईँको घरलाई, त्यो बग्दै गरेको हावालाई येशू ख्रीष्टको रगत लाउनुहोस्। त्यो ठाउँमा तपाईँ हुनुहुन्छ, तपाईँको शरीर प्राण आत्मालाई तपाईँको रगतमा लाउन थाल्नुहोस् अनि तपाईँले सम्पूर्ण ठाउँमा बोल्न थाल्नुहोस्, प्रभुको उपस्थितिलाई वेलकम गर्न थाल्नुहोस्, पवित्र आत्मालाई निम्ताउन थाल्नुहोस्। मुख खोलिकन भन्नुहोस्, पवित्र आत्मा म तपाईँलाई स्वागत गर्छु मेरो ठाउँमा, यो वरिपरि म तपाईँलाई स्वागत गर्छु, तपाईँ आज मसित बोल्नुपर्छ भनेर पवित्र आत्मालाई भन्न थाल्नुहोस्। जब तपाईँले वेलकम गर्नुहुन्छ, जब तपाईँले बोलाउनुहुन्छ, उहाँ निश्चय नै आउनुहुन्छ, उहाँले निश्चय नै उत्तर दिनुहुन्छ। उहाँको सामर्थ्य अनि उहाँको शक्ति तपाईँको जीवनमा बगेर जान्छ। पवित्र आत्मा, म यति बेला प्रार्थना चढाउँदैछु, तपाईँका छोराछोरीको जीवनमा तपाईँलाई निम्ताएँ उहाँहरूले, अनि तपाईँ आउनु भएको छ, म विश्वास गर्छु। तपाईँको ओम्निप्रेजेन्ट त्यस ठाउँमा छ, तपाईँको शक्ति त्यस ठाउँमा छ, तपाईँको सामर्थ त्यस ठाउँमा छ। म बिन्ती अनि प्रार्थना चढाउँछु, एक एकजनालाई तपाईँको आत्माले, तपाईँको शक्तिले भरिदिनुहोस् अनि तपाईँको महिमा भएको होस् येशू ख्रीष्टको नाउँमा, आमेन। र आजको दिन म विशेष गरिकन एउटा खण्डबाट म तपाईँलाई सिकाउन चाहन्छु। त्यो चाहिँ के हो भनेदेखिलाई नि आज म प्रार्थना गर्दै थिएँ नि, पवित्र आत्मालाई सोध्दै थिएँ, पवित्र आत्मा कुन चाहिँ विषयलाई चाहिँ सिकाउनु पर्ने हो? म एउटा सेवक हो अनि मेरो माइन्डमा नि धेरै विषयहरू आउँछ, यो विषयमा त्यो विषयमा, किनभने सिचुएसनहरू हामीले यस पृथ्वीको धेरै कुराहरू देखिराखेका छौँ, सायद त्यो सिचुएसनको विषयमा पो बोल्नुपर्ने हो कि। तर आज म जसै पवित्र आत्मासँग बोलिरहेको बेलामा पवित्र आत्माले मलाई के कुरा भन्नुभयो भनेदेखिलाई नि, यो समय चाहिँ मेरो निगाहको विषयमा प्रचार गर भनिकन प्रभुले भन्नुभयो, फेभरको विषयमा। र आज मैले प्रचार गर्ने मेरो शीर्षक चाहिँ हो ईश्वरको फेभर, येशू ख्रीष्टको अनुग्रह, उहाँको कृपा भन्ने कुरालाई नि म आज प्रचार गर्न चाहन्छु। अनि यहाँनिर बाइबल धर्मशास्त्रमा यसरी लेखेको छ, यदि तपाईँ बाइबल लिएर बस्नु भएको छ भने मसित पल्टाउनुहोस्। अनि यहाँनिर यसरी लेखेको छ, भजन सङ्ग्रह 5:12 मा यसरी लेखेको छ, किनकि हे परमप्रभु, तपाईँले धर्मीहरूलाई आशिष दिनुहुन्छ, ढालले रक्षा गरे झैँ आफ्नो कृपा दृष्टिले तिनीहरूलाई घेरिराख्नुहुन्छ। यहाँ शक्तिशाली कुरालाई लेखेको छ। म फेरि पनि तपाईँको माझमा पढेर सुनाउँदैछु। त्यो चाहिँ के छ भनेदेखिलाई, किनकि हे परमप्रभु, तपाईँले धर्मीहरूलाई आशिष दिनुहुन्छ। राम्रो सुन्नुहोस् है, किनकि हे परमप्रभु, तपाईँले धर्मीहरूलाई आशिष दिनुहुन्छ, ढालले रक्षा गरे झैँ आफ्नो कृपा दृष्टिले तिनीहरूलाई घेरिराख्नुहुन्छ। आफ्नो कृपा दृष्टिले, फेभरले तिमीहरूको जीवनलाई घेरिराख्छु भनिकन नि यहाँनिर परमेश्वरको वचनले शक्तिशाली लेखेको छ। यहाँनिर हेर्दै गर्दाखेरि नि कस्तो मान्छेले फेभर पाउँछ त भनिकन या निगाह पाउँछ त भन्ने कुरा हामी बाइबलमा हेऱ्यौँ भनेदेखिलाई नि धर्मी मान्छेले निगाह पाउँछ भनिकन बाइबलले भन्छ। आमेन। यदि तपाईँ येशू ख्रीष्टको रगतले किनेका व्यक्ति हुनुहुन्छ, यदि तपाईँ नि प्रभुको वचनमा जिउने व्यक्ति हुनुहुन्छ, यदि तपाईँको जीवनमा चाहिँ पवित्र आत्माको सामर्थ्य भरेको व्यक्ति हुनुहुन्छ, यदि तपाईँ चाहिँ वचनमा जिउने व्यक्ति, उहाँको आदर्शमा जिउने व्यक्ति तपाईँ हुनुहुन्छ भनेदेखिलाई नि बाइबल धर्मशास्त्रले तपाईँको निम्ति शक्तिशाली कुरा बोलेको छ। तपाईँको जीवनमा चाहिँ उहाँले ढाललाई, यहाँनिर हेर्नुहोस् है, ढालले रक्षा गरे झैँ, ढालले रक्षा गरे झैँ तपाईँलाई कृपा दृष्टि, परमेश्वरको कृपा दृष्टिले तपाईँलाई घेरिराख्छ।
तपाईँको जीवनमा नि परमेश्वरको सुरक्षा आउँछ, तपाईँको जीवनमा चाहिँ उहाँको निगाह आउँछ, तपाईँको जीवनमा चाहिँ उहाँले नि त्यो सुरक्षाको बारलाई लगाइदिन्छ। अनि तपाईँको जीवनमा चाहिँ त्यो सुरक्षाको बार लगाएको कारणले गर्दाखेरि चाहिँ नि तपाईँको जीवनमा खतरा आउँदैन, तपाईँको जीवनमा पीडा आउन सक्दैन, तपाईँको जीवनमा समस्या आउन सक्दैन। हो, थुप्रो प्रकारको समस्याहरू छन्। कतिवटा समस्या मैले हिजो अस्तिदेखि नै भन्दैछु, यदि तपाईँले नै समस्या कमाउनु भयो भने त्यो अर्कै कुरा हो। पापले जहिले पनि समस्यालाई लिएर आउँछ, अधर्मले जहिले पनि समस्यालाई लिएर आउँछ। परमेश्वरको वचनदेखि बाहिर जियौँ भनेदेखिलाई नि हाम्रो जीवनमा नि थुप्रो कुरालाई लिएर आउँछ। यदि परमेश्वरको वचनमा हामी जिउन थाल्यौँ भने चाहिँ नि हाम्रो जीवनमा चाहिँ कहिले पनि त्यो कुराले नि गर्न सक्दैन। म आज तपाईँको जीवनमा के इन्करेज गर्न चाहन्छु भनेदेखिलाई नि, यदि परमेश्वरको उपस्थितिमा तपाईँ बस्नुहुन्छ, तपाईँ धर्मी हुनुहुन्छ, त म मान्छेले मान्छेलाई तपाईँ धर्मी हुनुहुन्छ भने सायद त्यो के भनौँ, एउटा के भनौँ, तपाईँ धर्मी हुनुहुन्छ भन्नु नसकौँला। तर धर्मी हुने येशू ख्रीष्टको रगतले धर्मी बनाउन सक्छ। पाप धोएको मान्छे, पाप क्षमा पाएको मान्छे चाहिँ धर्मी मान्छे भनिकन म भन्न सक्छु। किन यदि तपाईँसँग त्यो निश्चयता छ, त्यो अनुभव छ भनेदेखिलाई तपाईँ धर्मी मान्छेको गणनामा तपाईँ आउँछ। तपाईँ कर्म गर्ने मान्छे धर्मी भनेको होइन, कर्म हि धर्म है भनेकोले चाहिँ होइन, तर येशू ख्रीष्टको रगतले तपाईँको सबै पापलाई धोएको मान्छे, बाइबल अनुसार तपाईँ नयाँ सृष्टि भएका मान्छे हो भनेदेखिलाई चाहिँ नि परमेश्वरको एउटा शक्तिशाली वचन तपाईँको निम्ति के छ भनेदेखिलाई नि धर्मीहरूलाई उहाँले आशिष दिनुहुन्छ। श्रापको समयमा, पीडाको समयमा, वेदनाको समयमा, रोगको समयमा तपाईँ चाहिँ आशिषभित्र पस्ने व्यक्ति उहाँले बनाउनुहुन्छ। तपाईँको जीवनमा चाहिँ नि त्यो कुरा लागु हुँदैन। मैले हिजो 2 बजी मैले एउटा वचनलाई प्रचार गर्दै थिएँ। संसारको फैसला चाहिँ पत्रुसको निम्ति मृत्यु थियो भनेदेखिलाई स्वर्गको फैसला चाहिँ पत्रुसलाई बचाउने थियो। आज म तपाईँलाई यो कुरा भनिदिउँ, संसारको फैसला या रोगको फैसला या परिस्थितिको फैसला चाहिँ तपाईँलाई विनाश बनाउने छ या तपाईँलाई कमजोर बनाउने छ, तपाईँलाई दुर्बल बनाउने छ भनेदेखिलाई चाहिँ नि स्वर्गको फैसला म तपाईँलाई भनिदिउँ, त्यो चाहिँ के हो भनेदेखिलाई नि भजन 5:12 पद अनुसार चाहिँ तपाईँलाई आशिष दिने फैसला चाहिँ स्वर्गले गरेको छ। तपाईँ चाहिँ आशिषित हुनुहुन्छ, तपाईँलाई चाहिँ उहाँको वचनको ढालले सुरक्षा दिएको छ। अनि हामी चाहिँ उहाँको निगाह पाएका मान्छेहरू हौँ, हामी चाहिँ निगाह पाएको मान्छेहरू हौँ। अनि को मान्छे चाहिँ निगाह पाउँछ भन्दा चाहिँ नि धर्मी मान्छेले चाहिँ निगाह पाउँछ। आज यदि तपाईँले परमेश्वरको वचन पढ्नुभयो र बुझ्नुभयो भनेदेखि म भजन सङ्ग्रह त्यही 84:11 पदलाई पनि पढ्न चाहन्छु। यहाँनिर शक्तिशाली कुरा लेखेको छ, किनकि परमप्रभु परमेश्वरले सूर्य र ढाल हुनुहुन्छ, परमप्रभु निगाह र इज्जत प्रदान गर्नुहुन्छ। सत्य मार्गमा हिँड्नेहरूलाई परमप्रभुले कुनै भलो थोकबाट वञ्चित राख्नुहुन्न। कस्तो पावरफुल वचन छ। म फेरि पनि एकताल तपाईँलाई निम्ति पढिदिउँ, तपाईँले ध्यान दिएर सुन्नुहोस्। म भजन 84:11 पदलाई पढ्दैछु। Psalm chapter 84 verse 11। यहाँनिर यस्तो लेखेको छ, किनकि परमप्रभु परमेश्वर सूर्य र ढाल हुनुहुन्छ, परमप्रभुले निगाह र इज्जत प्रदान गर्नुहुन्छ। परमप्रभुले निगाह र इज्जत प्रदान गर्नुहुन्छ। वाउ, परमप्रभुले इज्जत र निगाह प्रदान गर्नुहुन्छ, फेभर प्रदान गर्नुहुन्छ सत्य मार्गमा हिँड्नेहरूलाई। कसलाई चाहिँ निगाह प्रदान हुन्छ त? कसले चाहिँ फेभर पाउँछ त? कसले चाहिँ इज्जत पाउँछ त? कसको जीवनमा चाहिँ नि त्यो सम्पूर्ण आशिषहरू सूर्य जस्तो ढाल भइकन उहाँ खडा हुन्छ, उहाँ हाम्रो सिल्ड हुनुहुन्छ। वाउ, कस्तो शक्तिशाली वचन। यो खराबीको समयमा नि हाम्रो ढाल कुनै पनि छैन, किनभने मान्छे यति बेला अब यो कन्टेक्स्टमा नै भनिदिउँ, मान्छे अहिले यो कोभिड-19को डरले मान्छेले के भइरहेको छ, मान्छेसँग मान्छेसँग हामी दूरी बनाइराखेको छ। हामीले के भन्छ, हाम्रो शरीरमा चाहिँ अहिले हामी सिकेको एउटा सुरक्षाको ढाल चाहिँ के भनेदेखिलाई 1 मिटरदेखि टाढामा बोल्नुपर्ने, हात नमिलाउनु पर्ने है, कसो मुखलाई थुन्नुपर्ने, या ग्लोभ्स लगायो है, पन्जा लगायो या है, अनि के अरे प्लास्टिकको गाउन लगायो,
किनभने त्यसबाट त्यो सङ्क्रमण भाइरस चाहिँ नछिरोस्, मान्छेको मुखबाट नपसोस्, नाकबाट नपसोस्, आँखाबाट नपसोस् भनिकन हातलाई के गरी गरी सेनिटाइजरले धोइबस्यो। अनि यहाँनिर के छ, संसारको एउटा तरिका चाहिँ छ, यी भाइरसदेखि हामी अलग हुन सक्छौँ। त्यो हाम्रो सुरक्षाको ढाल हो। संसारले दिएको ढाल चाहिँ त्यति मात्रै ढाल हो। तर बाइबल धर्मशास्त्रले शक्तिशाली कुरा के भन्छ भनेदेखिलाई, परमप्रभु परमेश्वर तिम्रो ढाल हुनुहुन्छ। आमेन, आमेन। त्यो ढाल चाहिँ नि तपाईँको जीवनमा नि तपाईँलाई यो भाइरसले बचाउँछ भन्ने ढाल मात्रै होइन। अनि तपाईँ यहाँनिर नि म यो कुरा प्रचार गर्दै गर्दाखेरि तपाईँ त्यो एउटा सेल्फिस खालको नबनिनुहोस्। तपाईँको विचारमा नि म त बाँच्ने रहेछु यो कुराले गर्दाखेरि भन्ने मात्रै तपाईँ त्यो ठाउँमा मात्रै जिउनु हुँदैन। तर तपाईँको जीवनको हरेक भागलाई नि उहाँले सम्हाल्नुहुन्छ। म आज तपाईँलाई भनिदिउँ, तपाईँको जीवनमा थुप्रो फिनेन्सेस कुरामा नि तपाईँको जीवन तपाईँ लसमा हुनुहुन्छ होला। म तपाईँलाई यो कुरा भनिदिउँ, येशू ख्रीष्ट तपाईँको क्षेत्रको नि ढाल हुनुहुन्छ। अनि आज नि तपाईँको जीवनमा नि त्यो क्षेत्रहरूमा नि परमेश्वरले नि ढाल बनिकन तपाईँको जीवनको घटी कमीलाई, तपाईँको जीवनको त्यो रोकिने कुराहरूलाई चाहिँ नि उहाँले ढाल बनिकन नि सुरक्षा प्रदान गर्नुहुन्छ। तपाईँको जीवनमा डर आइरहेको होला, आतङ्क होला, या जेसुकै किन नहोस्, उहाँ तपाईँको निम्ति आज म खुसीको कुरा भनिदिउँ, उहाँ तपाईँको निम्ति ढाल हुनुहुन्छ। अनि उहाँले के गर्नुहुन्छ भन्नुहोस् त, उहाँले नि उहाँको निगाहबाट चाहिँ, उहाँको भलो कुराबाट चाहिँ तपाईँ कहिले पनि वञ्चित हुँदैन भनेर भनेको छ। तपाईँ कहिले पनि त्यो कुरादेखि बाहिर हुँदैन भनेको छ। उहाँको फेभर चाहिँ तपाईँले पाउँछै पाउँछ भनेको छ। उहाँले राख्नुभएका आशिषको हिस्सा तपाईँको निम्ति पक्का नै हो। उहाँले राखेको शक्ति तपाईँको निम्ति पक्का नै हो। उहाँले राखेको सामर्थ तपाईँको निम्ति पक्का नै हो। उहाँले राखेको अभिषेक तपाईँको निम्ति पक्का नै हो। उहाँले राखेको छुटकारा तपाईँको निम्ति पक्का नै हो। उहाँले राख्नुभएको महिमाका कुराहरू तपाईँको निम्ति पक्का नै हो। यदि तपाईँले वचनमा जिउनुहुन्छ, यदि तपाईँ त्यो शक्तिमा जिउनुहुन्छ, यदि तपाईँ सामर्थ्यमा जिउनुहुन्छ, यदि त्यो उहाँको वचनमा तपाईँ उभिनुहुन्छ, आज उहाँको निगाह, आज उहाँको कृपा तपाईँको जीवनमा देखा पर्न थाल्छ। यद्यपि यो संसारको जस्तै सिचुएसन किन नहोस्, यस पृथ्वीमा रोगी किन नहोस्, यस पृथ्वीमा दुष्टाइको अन्धकारको शक्ति किन नहोस्, उहाँले तपाईँलाई बचाउनुहुन्छ भनेदेखिलाई 100% स्योर हो, तपाईँलाई बचाउनु पक्का नै हुन्छ। तपाईँको दिन चाहिँ सुरक्षित छ, तपाईँको आउने भविष्य चाहिँ सुरक्षित छ, तपाईँको जीवन चाहिँ प्रभुले सामर्थ्य राख्नु भएको छ, तपाईँको जीवनमा चाहिँ उहाँको नियतिका कुरा चाहिँ पक्का नै पुरा हुन्छ।
यसमा यति पनि डाउट छैन। किन बाइबलले के भन्छ भनेदेखिलाई नि, यहाँनिर म फेरि पनि भजन 84:11 पदलाई म फेरि पनि पढ्दैछु। त्यहाँनिर के छ भनेदेखिलाई, किनकि परमप्रभु परमेश्वर सूर्य र ढाल हुनुहुन्छ। परमप्रभुले निगाह र इज्जत प्रदान गर्नुहुन्छ। सत्य मार्गमा हिँड्नेहरूलाई परमप्रभुले कुनै भलो थोकबाट वञ्चित राख्नुहुन्न। कुनै भलो थोकबाट तपाईँ वञ्चित हुनुहुने छैन। तपाईँको जीवनमा कुनै भलो कुरा चाहिँ ल्याक हुँदैन, छुट्टिँदैन। राखेका कुरा तपाईँको जीवनमा नि सबै कुराहरू चाहिँ नि सायद अहिलेको परिस्थितिले ती सबै कुराहरू त्यो एउटा अलाइनमेन्टदेखि नि बाहिर निक्लिएको होला, एउटा घेरादेखि बाहिर निक्लिएको होला, तपाईँको विचारको घेरादेखि नि सायद हुँदैन भन्ने कुरामा तपाईँ बाहिर होला।
तर आज म तपाईँलाई भनिदिउँ, तपाईँको जीवनमा चाहिँ ती सबै कुरा परमेश्वरले फर्काएर लिएर आउँदै हुनुहुन्छ। तपाईँको जीवनमा चाहिँ परमेश्वरले सबै कुराको विजयलाई फर्काएर ल्याउँदै हुनुहुन्छ। तपाईँको जीवनमा चाहिँ परमेश्वरले सबै कुरा चाहिँ अलाइनमेन्टमा लिएर आउँदै हुनुहुन्छ। म आज तपाईँलाई यो कुरा भनिदिउँ कि आजको दिन परमेश्वरले तपाईँको जीवनमा हरेक कुरालाई फर्काएर लिएर आउँदै हुनुहुन्छ। आजको दिन तपाईँको जीवनमा हरेक कुरा चाहिँ भलो हुन थाल्छ। आजदेखि चाहिँ तपाईँको जीवनमा हरेक क्षेत्रमा तपाईँ फल्दै फुल्दै वृद्धि हुँदै जानुहुनेछ। आजदेखि चाहिँ तपाईँको जीवनमा चाहिँ त्यो सामर्थको दैलोहरू खोलिन्छ। हो, तपाईँले भन्नुभयो होला संसार लकडाउन हुँदाखेरि नि स्वर्ग लकडाउन भएको छैन। म आज तपाईँलाई यो कुरा खबर भनिदिउँ, संसार लकडाउन भएको छ, भाइरसले गर्दा हो हुनु परेको छ, यस पृथ्वीको समस्या त्यस्तै नै छ, तर स्वर्ग लकडाउन भएको छैन। स्वर्ग चाहिँ नि कार्यशील छ, स्वर्ग चाहिँ एक्टिभ छ, स्वर्गले चाहिँ त्यो कुरालाई चलाइराखेको छ, स्वर्गले चाहिँ त्यो शक्तिलाई नि प्रकट गरि नै राखेको छ। जुन व्यक्ति आज फर्केर आउँछ नि, त्यसको जीवनमा चाहिँ त्यो भलाइ, त्यो इज्जत दिने, त्यो सामर्थ दिने कुरा चाहिँ तपाईँको जीवनमा चाहिँ पुरा हुन्छै हुन्छ। आमेन भन्नुहोस् कराइकन, आमेन भन्नुहोस्। किनभने नि परमेश्वरले त्यो दिन अनि त्यो समयलाई फर्काएर लिएर आउँदै हुनुहुन्छ। यहाँनिर नि उत्पत्ति 8:3 पदलाई, 18:3 पदलाई म पढ्दैछु। उत्पत्ति 18:3 पदलाई तिनले भने, हे परमप्रभु, कसले भन्नुहुन्छ? अब्राहमले। मोमेन्टलाई बन्द गर्दै एकदम साह्रो डिस्टर्ब भएको छ। तिनले भने, हे मेरो प्रभु, म उत्पत्ति 18:3 पढ्दैछु। म माफ गर्नुहोस्, यहाँनिरको मोमेन्टले गर्दाखेरि म अलिक डिस्ट्र्याक्ट भएँ, तर म फेरि फर्केर आउँदैछु। म उत्पत्ति 18:3 पढ्दैछु। यहाँ यसरी लेखेको छ, तिनले भने, हे मेरो प्रभु, ममाथि तपाईँको निगाह हुन्छ भने कृपया गरी आफ्नो दास कहाँबाट त्यसै नजानुहोस्। अब्राहमले भन्दैछ, यदि उसले तीनजना स्वर्गदूतलाई आएको भेटेको छ, अलिकति माथि पढ्नुभयो भने 18 अध्यायमा, अनि यो मान्छेले के भन्दैछ नि, त्यो स्वर्गदूतले उसँग बोल्यो, परमेश्वर उसँग बोल्नुभयो, अनि बोलिसकेपछि नि उसले के भनेको छ भनेदेखिलाई नि, उसको जीवनमा त्यो आशिषको कुरा सबै कुरा बोलिसकेको छ। अनि उसले भन्छ, मलाई कृपा गर्नुहोस्, मेरो तपाईँको निगाह ममाथि छ भनेलाई नि, बस्नुहोस् त, बस्नुहोस् त, तपाईँको उपस्थिति आओस् त। उसले नि त्यति बेला नि त्यो कुरा बोल्दै गर्दाखेरि नि स्वर्गदूतले नि उसको जीवनमा नि उसले निम्ताएको छ। भन्नुको अर्थ नि स्वर्गीय उसको जीवनमा आउनु, उसको जीवनमा निगाह लिएर आउनु नै के छ भनेदेखिलाई नि, उसको जीवनमा यहाँदेखि मुनि तपाईँले मैले पुरा पढिनँ, बाइबलमा लामो कुरा छ, तर 18 अध्यायमा तपाईँले उत्पत्ति राम्रो पढ्नुभयो भनेदेखिलाई नि त्यो स्वर्गदूत स्वर्गीय नि निगाह लिएर आउने दिन चाहिँ के हुँदैछ भनेदेखिलाई नि इसाक जन्मने दिन समय आउँदैछ। त्यो दिनको निगाह चाहिँ के हुँदैछ भनेदेखिलाई नि अब्राहमको जीवनको कुरा गर्दैछु, अब्राहमको कन्टेक्समा अब्राहम अनि साराले जन्माउन सकेको छैन, उनीहरू बुढाबुढी भइसक्यो। तर के हुँदैछ भनेदेखिलाई नि उसले स्वर्गदूतलाई ल्याउने निगाह ल्याउनेलाई नि उसले welcome गरे आफ्नो जीवनमा। जब उसले welcome गरे नि, अनि त्यो स्वर्गदूतले के बोल्दैछ, आउने वर्ष, आउने वर्ष तिमीहरूले चाहिँ के गर्छ, छोरालाई जन्माउँछ। सुन्नुहोस् है, सुन्नुहोस्, आजको यो कन्टेक्समा नि म यसलाई जोड्दैछु। त्यो चाहिँ के हो भनेदेखिलाई नि संसारमा हेऱ्यो भने अब्राहम अनि साराले अब जन्माउन सक्दैन, त्यो जन्माउने क्षमता उनीहरूभित्र छैन। बायोलोजिकली उनीहरू बुढा बुढी भइसक्यो, ओल्ड एजमा छ, हुँदैन। अलिकति मुनि हेऱ्यो भनेदेखिलाई नि सारा हाँसेको पनि छ, उसले आफ्नो अवस्थालाई हेरेर नि हाँसेको पनि छ। अनि त्यो अवस्था चाहिँ कस्तो छ भनेदेखिलाई नि, त्यो अवस्था चाहिँ कस्तो छ भनेदेखिलाई नि उसले के भन्दैछ भनेदेखिलाई नि परमेश्वरले यो अवस्थामा पनि काम गर्नु सक्छ भन्ने कुरा भइरहेछ। उसलाई नि त्यति बेला एउटा डाउट जस्तो पनि भइरहेछ। तर नि स्वर्गीय जब एक्टिभ हुन्छ नि, सुन्नुहोस् है, म अब्राहम र साराको कन्टेक्समा नै छु। जसले उत्पत्ति 18 अध्याय पढेको छ उसले राम्रो कुरालाई बुझ्न सक्छ। त्यति बेला नि स्वर्गको निगाह आएको समयमा निगाहलाई जब ग्रहण गरेर रिसिभ गरे, आफ्नो बनाए अब्राहमले निगाहलाई welcome गरेको छ। अनि त्यो जब निगाहलाई welcome गरे नि त्यो तीनवटा स्वर्गदूत उसको जीवनमा आइपर्यो। अनि त्यो तीनवटा स्वर्गदूतले जाने बेलामा के कुरा भन्दैछ भनेदेखिलाई नि तिमीले चाहिँ छोरालाई जन्माउँछौ। स्वर्गको निगाहमा चाहिँ के थियो भनेदेखिलाई नि इजाक थियो। पृथ्वीको माममा चाहिँ के छ, नजन्मने अवस्थामा छ। पृथ्वीको अवस्था अब्राहम अनि साराको हेऱ्यो भने चाहिँ नि नजन्मे अवस्थामा छ। तर स्वर्गले चाहिँ जुन कुन चाहिँ अवस्थालाई कुन चाहिँ समयलाई चाहिँ नि खोल्दैछ भनेदेखिलाई नि जन्माउने शक्तिलाई चाहिँ नि यस पृथ्वीमा खोल्दैछ। अनि जुन शक्ति चाहिँ नि अब्राहम अनि साराको जीवनमा आए, अनि यहाँदेखि तपाईँले उत्पत्ति 18 अध्याय राम्रो पढ्नुभयो भने तपाईँले छर्लङ्ग बुझ्नुहुन्छ साँच्चै इजाकलाई जन्माए। किन भन्नुहोस् त, आएको समयलाई नि ग्रहण गरे। जुन समय चाहिँ नि अब्राहम अनि साराको लागि चाहिँ ठिक समय थिएन, जुन समय हेर्दाखेरि नि उनीहरूको अवस्थालाई हेर्दा चाहिँ ठिक अवस्था होइन, जन्मने अवस्था होइन, त्यहाँनिर बाउ आमा हुने अवस्था होइन। किन भन्ला नि सायद गाला चाउरी परिसकेको छ। बायोलोजिकल प्रकारले हेऱ्यो भने नि एउटा दिदी बहिनीभित्र हुनुपर्ने त्यो एउटा साइकल छ नि, त्यो साइकलहरू बन्द भइसकेको छ। तर परमेश्वरले नि त्यो नेचुरल ललाई सुपरसिड गरिकन नि स्वर्गीय शक्ति निगाह जब आउँछ, मृतकहरूले जीवन पाउन थाल्छ। आमेन, आमेन। निगाह जब आउँछ नि, जब येशू ख्रीष्ट नि मरेका लाजरसको अगाडि आइपुगे, त्यो चिहानको अगाडि आउँदै गर्दाखेरि नि येशू ख्रीष्टले नि एउटा निगाह गर्दै हुनुहुन्छ, एउटा फेभर गर्दैछ। मरियम अनि
मार्थालाई। अनि त्यो निगाह चाहिँ के छ भनेदेखिलाई नि उसको मरेको भाइलाई नि जीवन ल्याइदियो। जब स्वर्गीयले जब निगाह ल्याउन चाहन्छ नि, यदि हामी स्वीकार गर्यौँ भनेदेखिलाई नि मृतकले जीवन पाउन थाल्छ, आशा नभएको ठाउँमा आशा आउन थाल्छ, छुटकारा नभएको ठाउँमा छुटकारा आउन थाल्छ, शक्तिहीन भएको ठाउँमा शक्ति आउन थाल्छ। आज तपाईँ मण्डलीलाई, तपाईँ मलाई चाहिँ उहाँको निगाहको खाँचो छ। हामी आउनु पर्ने चाहिँ मान्छेको अगाडि होइन, हामी आउनु पर्ने चाहिँ कुनै सरकारको अगाडि होइन, हामी आउनु पर्ने चाहिँ येशू ख्रीष्टको अगाडि आउनुपर्छ, जसले चाहिँ हामीलाई निगाह गर्न सक्नुहुन्छ, जसले चाहिँ हामीलाई कृपा गर्न सक्नुहुन्छ, जसले चाहिँ हाम्रो जीवनमा नि आश्चर्य कर्म अनि उद्धारको कामलाई सुरु गर्न सक्नुहुन्छ। यदि आज तपाईँ फर्कनुहुन्छ, अब्राहमले जस्तो स्वर्गले ल्याएको समयलाई तपाईँले ग्रहण गर्छ नि, त्यो निगाहलाई लिन्छ नि, तपाईँको जीवनमा भिन्दै कुरालाई सुरु हुन्छ। म आज नि बाइबलबाट अर्को एउटा व्यक्तिको चर्चालाई गर्न चाहन्छु। अनि जो व्यक्तिको जीवन मलाई खुब मनपर्छ, यो व्यक्तिसँग नि परमेश्वर हुनुहुन्थ्यो। अनि निगाह पाउने व्यक्तिसँग नि परमेश्वर हुन जरुरी छ। तपाईँले पाप गर्दै गर्दाखेरि निगाह पाउनुहुन्न। म यसलाई क्लियर कट गर्न चाहन्छु। सायद तपाईँको जीवनमा नभएको होला कतिवटा ठाउँमा, तपाईँको मेबी तपाईँको प्रश्न छ अहिले, तपाईँ भन्दै हुनुहुन्छ खोइ मैले निगाह पाएको, यदि सिल्मानसले प्रचार गर्दै गरेको निगाह पाउने भए त मेरो जीवनमा यो के भएको, त्यो के भएको, त्यो के भएको, त्यो के भएको, तपाईँले थुप्रो कुरा तपाईँहरूलाई मनमा नै भइरहेको होला। सिम्पल आन्सर छ, व्यवस्था 28 अध्याय पढ्नुहोस्, व्यवस्था 28 अध्यायलाई पुरा पढ्नुहोस्। अनि व्यवस्था 28 अध्याय तपाईँले पुरा पढ्दाखेरि आशिषको भाग अलिकति कम्ती छ, श्रापको भाग धेरै बेसी छ। अनि तपाईँको जीवनमा कसरी श्राप परे त? बाइबलले अन्याय गर्दैन परमेश्वरले, त्यो चाहिँ तपाईँ आफैले कमाएको हुनसक्छ। आन्सर त्यहाँनिर छ, आन्सर मसँग छैन, आन्सर वचनमा छ। त्यहाँनिर हेर्नुहोस्, तपाईँले आन्सर पाउनुहुन्छ। त्यहाँनिर तपाईँले बुझ्नु भने मलाई फोन गर्नुहोस्, म रेडी छु त्यो कुरालाई एक्सप्लेन गर्नलाई। तर आज यहाँनिर किन म भन्दैछु भनेदेखिलाई नि, हरेक मान्छेको जीवनमा नि स्वर्गीयले निगाहलाई लिएर आउँछ, स्वर्गीयले चाहिँ निगाहलाई लिएर आउँछ। अनि स्वर्गीयको निगाह जब आउँछ नि, हाम्रो जीवनमा त्यति बेला चाहिँ के हुन्छ, वृद्धि हुन थाल्छ। अनि यहाँनिर भजन सङ्ग्रह नि 30:5 पदलाई पनि म पढ्छु, यहाँनिर साह्रो मजाको कुरा छ। किनकि उहाँको क्रोध क्षणभर मात्र हुन्छ, तर उहाँको निगाह अजन्म रहन्छ। वाउ, शक्तिशाली कुरा छ उहाँको क्रोध। सायद तपाईँको जीवनमा तपाईँलाई भइरहेको छ, यति बेला म आत्मामा यो कुरा फिल गरिरहेको छु। कतिजनाको जीवनमा तपाईँ हेल्पलेस अवस्थामा हुनुहुन्छ, तपाईँको जीवनमा चाहिँ तपाईँलाई यो कुरा भइरहेको छ, किन चाहिँ मेरो जीवनमा चाहिँ फेभर नआएको, किन चाहिँ मेरो जीवनमा चाहिँ यो अवस्था, किन चाहिँ म यस्तो ठाउँमा जिउँदैछु, किन चाहिँ मेरो जीवनमा यो कुरा भइरहेको छ। तपाईँसँग लट अफ क्वेसन्सहरू छ। मेबी सायद तपाईँले पाप गरेको कारणले हो कि, सायद तपाईँले आज्ञा उल्लङ्घन गरेको कारणले हो कि, सायद येशू ख्रीष्टलाई तपाईँले हल्कामा लिएको कारणले हो कि, सायद तपाईँले उहाँलाई आत्मा अनि सत्यतामा नपुजेको कारणले हो कि, तपाईँले जाँच गर्नुपर्छ। तर बाइबलले यस्तो मिठो कुरा भन्छ, तपाईँको निम्ति आशाको कुरा छ। आज मैले बोल्ने यो सन्देशमा तपाईँको निम्ति आशाको कुरा छ। त्यो चाहिँ के हो भनेदेखिलाई नि, बाइबलले के भन्छ भने नि, उहाँको क्रोध चाहिँ क्षणभर रहन्छ अरे। त्यसले गर्दाखेरि उहाँ क्रोध उत्पन्न हुन्छ, तर क्रोध चाहिँ नि क्षणभर रहन्छ भनेको छ। केही समयको लागि क्रोध चाहिँ नि पर्मानेन्ट होइन, त्यो चाहिँ आउँछ अनि जान्छ, आयो गयो सक्यो। तर म यो कमादेखि पढ्दैछु, भजन 30:5 पद पढ्दैछु, तपाईँले पनि लेखेर राख्नुहोस्। तर उहाँको निगाह अजन्म रहन्छ, लाइफ लङ रहन्छ र उहाँको फेभर चाहिँ कष्ट जजमेन्ट क्षणभर, उहाँको फेभर लाइफ लङ। दुईवटा कुरा छ। कष्ट एकछिनको लागि हो, फेभर लाइफ लङ। यदि आज नि तपाईँ यो सत्यतालाई बुझ्नुभयो भने नि तपाईँ त्यो ग्लोरीभित्र सिफ्ट हुन्छ। कष्टदेखि नि फेभरभित्र छिर्ने समयभित्र हामी बस्दैछौँ। यो टाइम चाहिँ के हो, यो समय चाहिँ हामी कहाँ आइपुग्यौँ भनेदेखिलाई यदि तपाईँले सोध्दै हुनुहुन्छ भने म तपाईँलाई एक शब्दमा भन्न सक्छु, यो टाइम चाहिँ नि अब फेभरभित्र सिफ्ट हुने समयभित्र आउँदैछ।
चर्च चाहिँ त्यो ठाउँमा सिफ्ट हुँदैछ जुन चाहिँ ठाउँमा चाहिँ अब प्रभुको फेभरको दैलोहरू खोलिँदैछ, प्रभुको सामर्थको दैलोहरू खोलिँदैछ, प्रभुको अभिषेकको दैलोहरू खोलिँदैछ, आत्मा जित्ने दैलोहरू खोलिँदैछ, छुटकारा आउने दैलोहरू खोलिँदैछ, चङ्गाइ आउने दैलोहरू खोलिँदैछ, मुर्दाहरू बढ उठिने दैलोहरू खोलिँदैछ। किन उहाँले यस पृथ्वीमा निगाहलाई ल्याउँदै हुनुहुन्छ। उहाँको भलोपनले नि जीवनभरि पछ्याउँदैछ। अब उहाँको कुरा नि, उहाँको निगाह हाम्रो जीवनमा अजन्म रहिरहन्छ। म फेरि कमादेखि उता पढ्दैछु। आँसु रातभरि मात्र बग्छ, तर बिहान आनन्द आउँछ, बिहान आनन्द आउँछ। आँसु रातभरि मात्रै बग्छ। पेन, हर्ट, चोटहरू, घाउहरू रातभरि एउटा रात जस्तो मात्रै हो। त्यो कुराको नि छिट्टै अन्त हुँदैछ। बिहानको धार्मिकताको किरण बनिकन नि प्रभुको निगाह तपाईँको जीवनमा आउँदैछ। आज म तपाईँलाई भनिदिउँ, कतिजनाले तपाईँको आफन्तहरू गुमाउनु भयो, कतिजनाले तपाईँको जीवनमा थुप्रो कुरा गुमाएर तपाईँलाई भइराखेको होला। मेरो जीवनमा चाहिँ रुवाई मात्रै छ। सायद अहिले हामी चाइनाको सन्दर्भमा भन्ने हामी भन्छौँ, लभ वन्सहरूलाई उनीहरूले गुमाए, उनीहरूले थुप्रो कुरालाई गुमाएको छ। आज रोदन छ, आज संसारभरि रुवाई छ। किनभने नि संसारमा आज सबैभन्दा बेसी के छ भनेदेखिलाई संसारभरि चित्कार छ, चित्कार छ, चित्कार छ। मैले दिन प्रतिदिन यहाँनिर 2 बजी बोल्दाखेरि भनिरहेको छु, कतिजनाको आफन्तहरू गुमाइरहेको छ, मृत्युले उनीहरूलाई लगे, त्यो भाइरसले विजय भयो त्यो शरीरमाथि, उनीहरूले आफ्नो लभ वन्सहरूलाई गुमाए, मृत्युको मुखमा गए उनीहरू। रुवाई छ, वेदना छ, तर प्रभुको प्रतिज्ञा चाहिँ यहाँ शक्तिशाली कुरा छ। आज म कहाँ उभिएर यो कुरा बोल्न सक्दैछु भनेदेखिलाई नि, यो म वचनमा उभिएर बोल्न सक्दैछु। अनि वचनले चाहिँ के भन्छ भनेदेखिलाई नि, बिहानको आनन्द आउँदैछ, बिहानको आनन्द आउँदैछ। आज यो अगमबानीको वचन म तपाईँको जीवनमा बोल्दैछु। बिहानको आनन्द आउँदैछ। भजन 30:5, बिहानको आनन्द आउँदैछ, बिहानको आनन्द आउँदैछ, नयाँ बिहानी आउँदैछ। रात धेरै भयो, अब बित्न लागेको छ, तर बिहानको आनन्दलाई प्रभुले ल्याउँदै हुनुहुन्छ। चर्च, आज म तपाईँलाई भनौँ, बिहानको आनन्द आउँदैछ, तर कसको लागि? तर प्रश्न यहीँनिर आउँछ, कसको लागि बिहानको आनन्द? जो कोही येशू ख्रीष्टमा फर्केर आउँछ, जो कोही उहाँको रगतले धोइन्छ, जो कोही उहाँको वचनमा जिउन थाल्छ, जो कोही आफूलाई नम्र बनाउँछ, जो कोही उहाँको धार्मिकतामा जिउँछ, त्यसको निम्ति चाहिँ बिहानको किरण आउँदैछ, बिहानको किरण आउँदैछ। तपाईँको जीवनको नि त्यो समय बित्न लाग्यो, बिहानको कुरालाई नि पवित्र आत्माले ल्याउँदै हुनुहुन्छ। अब टाइम आयो, उठ्ने टाइम आएको छ, किनभने बिहानको समय पवित्र आत्माले ल्याउँदै हुनुहुन्छ। आमेन। म आनन्दित छु, म खुसी छु, किनभनेदेखिलाई नि हरेक समय जब म यो कुरालाई हेर्छु, म के थाहा पाउँछु भनेदेखिलाई नि प्रभुले हरेक समय नि नयाँ कुरालाई, नयाँ सामर्थका कुरालाई, नयाँ विजयका कुरालाई उहाँले ल्याउँदै हुनुहुन्छ। अनि वचनले मलाई ढाडस दिन्छ, वचनले मलाई त्यो सामर्थ दिन्छ, वचनले मलाई हौसला दिन्छ, अनि म बोल्नको निम्ति उभिन्छु, किनभने उहाँको प्रतिज्ञाले मलाई जहिले पनि हौसला मिलेको छ। उहाँको वचन चाहिँ जीवित छ। आज जब तपाईँ वचनमा उभिनुहुन्छ नि, साँच्चै तपाईँको जीवनमा चाहिँ नि तपाईँले त्यो विजयलाई, त्यो सामर्थलाई नि तपाईँले देख्नुहुन्छ। म यहाँनिर अर्को खण्डलाई पढ्दैछु। मैले यहाँ बाइबलको अर्को खण्ड पढ्न आँटेको छु, तर मलाई पवित्र आत्माले यो कुरा पढ्न लाउँदै हुनुहुन्छ। लेबीको किताब 26:9 पदमा यसरी लेखेको छ। लेबीको किताब, लेभिटिकस च्याप्टर 26 भर्स 9, म तिमीहरूमाथि निगाह राख्नेछु र तिमीहरूलाई फल्दो फुल्दो बनाएर तिमीहरूको वृद्धि गर्नेछु र मेरो करार तिमीहरूमाथि स्थिर गर्नेछु। यहाँनिर वाउ, शक्तिशाली प्रतिज्ञा छ। परमेश्वरको वचनले के भन्छ भनेदेखिलाई नि, म तिमीहरूमाथि निगाह राख्नेछु, सेनाहरूको परमप्रभु परमेश्वर भन्नुहुन्छ। उहाँले इजरायलीहरूलाई नि यो कुरा भन्दै हुनुहुन्छ, म मेरो करार, मेरो निगाह म तिमीहरूमाथि राख्छु। अनि आज येशू ख्रीष्टको रगतले किनेकाहरू हामी येशू ख्रीष्टको छोराछोरीहरू हौँ। अब्राहमसँग पनि हामी इजरायली बनिसकेका छौँ। अब्राहम हाम्रो विश्वासको पिता। अब्राहमसँग जोडिँदै गर्दाखेरि हामीले पनि यो हक अनि हाम्रो निम्ति पनि यो प्रतिज्ञा हो। सायद कतिजनाले भन्नुहुन्छ होइन, यो त इजरायलको निम्ति प्रतिज्ञा होइन। मेरो प्रियहरू,
बाइबल चाहिँ इजरायलको निम्ति होइन, बाइबल चाहिँ तपाईँ मेरो लागि हो। अब्राहमसँग तपाईँ म पनि यही प्रतिज्ञामा बाँधेका छौँ। सो त्यसले गर्दा यहाँनिर के भनेको छ भनेदेखिलाई नि, म तिमीहरूमाथि निगाह राख्छु। मान्छेले होइन, संसारले होइन, परमेश्वरले। परमेश्वरले के भन्दै हुनुहुन्छ भने, म तिमीहरूमाथि के गर्छु, म निगाह राख्छु र तिमीहरू फल्दो फुल्दो बनाएर तिमीहरूको वृद्धि गर्नेछु र मेरो करार तिमीहरूसित स्थिर गर्नेछु। यहाँनिर नि के भनेको छ नि, फल्दो फुल्दो बनाउँदै म के गर्छु, वृद्धि गर्छु। यहाँनिर चाहिँ ग्रोथको कुरा छ, मल्टिप्लिकेसनको कुरा छ, गुणनात्मक शक्तिको कुराहरू यहाँनिर लेखेको छ। आज तपाईँको जीवन चाहिँ नि रोकिने ठाउँमा होइन। संसारले, परिस्थितिले तपाईँलाई रोक्यो होला, सायद तपाईँलाई लागिरहेछ आज म रोकिएँ भनिकन। होइन, म तपाईँलाई भनिदिउँ, रात बित्दैछ, नयाँ बिहानी आउँदैछ। परमेश्वरको करार तपाईँमाथि रहेको कारणले गर्दाखेरि तपाईँ चाहिँ वृद्धितर्फ अब लम्कन्छ। तपाईँको ग्रोथ निश्चय छ। तपाईँको जीवनमा राखेको परमेश्वरको योजना निश्चय नै पुरा हुन्छ। तपाईँको जीवनमा राखेको अगमबानी, बोलेको अगमबानी निश्चय नै पुरा हुन्छ। तपाईँको जीवनमा बोलेको परमेश्वरको प्रतिज्ञा निश्चय नै पुरा हुन्छ। पुरा हुने समयभित्र, पुरा हुने अभिषेकभित्र हामी पस्दैछौँ। म आज यो कुरा भन्न चाहन्छु। म यहाँनिर नि अझै एउटा कुरालाई नि उहाँले निगाह गर्नुहुन्छ। म एउटा भर्स अझै पढ्नु पर्यो। भजन 90 को 17, भजन 9, Psalm 90 verse 17। हाम्रो परमप्रभु परमेश्वर निगाह हामीमाथि रहोस् र हाम्रा हातहरूको काम, हाम्रा हातका कामहरू हाम्रो निम्ति दृढ पारुन्। हो, हाम्रा हातको कामहरू सुदृढ पारिदिनुहोस्। हाम्रा हातहरूको काम नि शक्तिशाली बनाइन्छ उहाँले हाम्रो हातको कामलाई। तपाईँको जीवनको नि कमाएको कुरा मात्र होइन, तर आज हामीले जुन प्रभुको महिमाको निम्ति चलाउँछौँ नि, हामी बोल्छौँ, हामी प्रार्थना गर्छौँ, हामीले छुटकारा घोषणा गर्छौँ, हाम्रो हातहरूको काम चाहिँ सुदृढ पारिदिनुहुन्छ, त्यसमा जीवनलाई ल्याइदिनुहुन्छ, त्यसमा चङ्गाइलाई ल्याइदिनुहुन्छ, त्यसले चाहिँ छुटकारा ल्याइदिनुहुन्छ, त्यसमा चाहिँ अभिषेक बग्न लागेको छ। म यो कुरा भन्न चाहन्छु। आज ओभरअल एउटा कुरा मात्र टुङ्गाउँदैछु। भोलि यसको म पार्ट 2 म्यासेजलाई म तपाईँसँग बोलौँला, किनभने मैले पुरा बोल्नु सकेको छुइनँ। मैले आज प्रार्थना पनि गर्छु 20 मिनट, अरू यहाँ भाइ बहिनी तयार भइरहेको छ एक दुईवटा विषयमा। तर आज म तपाईँलाई भन्न चाहेको के हो भनेदेखिलाई नि, उहाँको निगाह तपाईँले मैले पाएका व्यक्ति हौँ। हामी यस पृथ्वीमा एक्लो छैनौँ। तपाईँले सायद कतिजनाको जीवनमा यस्तो भइराखेको होला, सरकारबाट पाउने सुविधा तपाईँले पाउनुभयो तपाईँलाई भइराखेको होला, म त छुट्टै छु, मैले त पाइनँ, मैले यो सुविधा पाइनँ, मलाई त त्यो गुनासो होला। जो तपाईँको हेराइमा सोचाइमा सही होला, तपाईँ त्यो कुराले तपाईँको हृदयलाई खिन्न पारिराखेको होला, खाइराखेको होला। तर म तपाईँलाई आज भनिदिउँ, स्वर्गीयले चाहिँ तपाईँलाई निगाह गरिराखेको छ। स्वर्गीयले चाहिँ तपाईँको जीवनमा एउटा नयाँ दिनलाई सुरु गर्दै हुनुहुन्छ। स्वर्गीयले चाहिँ विजयको समयलाई तपाईँको जीवनमा फर्काएर लिएर आउँदै हुनुहुन्छ। म जसै यो कुरा बोलिरहेको छु, म धेरै कुरा स्वर्गीयले रिलिज गरेको आत्मामा म महसुस गर्दैछु। अनि म यति बेला प्रार्थना गर्ने टिमहरू एक एकजना रेडी हुन लागि म बिन्ती गर्छु। सबैजना रेडी हुनुहोस् र म प्रार्थना गर्दैछु। आँखालाई बन्द गर्नुहोस्। Oh Lord, hallelujah. मसँग जति पनि भ्युवर्सहरू हुनुहुन्छ, एकछिन मुख खोलिकन प्रार्थना गर्न थाल्नुहोस्। स्वर्गको निगाहलाई स्वीकार गर्न थाल्नुहोस् आफ्नो जीवनमा। भन्न थाल्नुहोस् यति बेला, प्रभु म त्यो निगाहभित्र पस्छु। भन्न थाल्नुहोस् यति बेला, त्यो निगाहलाई म आफ्नो बनाउँछु। भन्न थाल्नुहोस् यति बेला, त्यो निगाह चाहिँ मेरो जीवनमा पुरा होस्। भन्न थाल्नुहोस् यति बेला, त्यो निगाहको दैलोलाई मेरो जीवनमा म खोल्छु अनि म त्यो भित्र विश्राममा पस्छु भनिकन भन्न थाल्नुहोस्। भन्न थाल्नुहोस्, आज म तपाईँको निगाहलाई welcome गर्दाखेरि अब्राहमले जुन आशिष पाए, म पनि त्यही आशिषको हकदार हुन चाहन्छु। मेरो जीवनमा पनि फेरि जन्मन पर्छ। अब्राहमले अनि साराले जन्माउने व्यक्ति भए, प्रतिज्ञा पुरा भयो। आज तपाईँको जीवनमा आत्मिक तौरमा थुप्रो कुराहरू नि सायद जन्मिन सकेको छैन होला। सायद तपाईँ प्रतिज्ञा सुन्दा सुन्दा पनि बाँझी, सायद तपाईँ प्रार्थना गर्दा गर्दा पनि तपाईँ बाँझिने अवस्थामा तपाईँले महसुस गरिराख्नु भएको होला। तर आज स्वर्गीय तपाईँको जीवनमा आएको छ। आज तपाईँले यो वचन सुन्दा सुन्दै ती खटाएको दूतहरू तपाईँको नजिकमा उभिएको छ। विश्वासद्वारा त्यो कुरालाई ग्रहण गर्न थाल्नुहोस्। आज अब्राहमले जसरी त्यो निगाहलाई welcome गरे ती दूतहरूलाई, आज जसै तपाईँले स्वर्गको कुराहरूलाई नि तपाईँले welcome गर्दै गर्दाखेरि तपाईँ जन्माउने हुन्छ, तपाईँ जन्माउने हुन्छ। तपाईँको जीवनमा आशिषको दैलो बन्द थियो भन्दा खोलिने हुन्छ। आज आत्मिक कुराहरूको निम्ति तपाईँले जन्माउन थाल्छ। प्रभु, म यति बेला तपाईँको नाउँमा, तपाईँको रगतमा त्यो ठाउँमा जन्मने त्यो शक्तिलाई म खोल्दैछु, त्यो सामर्थ्यलाई म खोल्दैछु, त्यो शक्तिलाई म खोल्दैछु। प्रभु, कतिजनाको जीवनमा अधर्मको कुराले जन्माउन सकेन होला। म तपाईँको नाउँमा, तपाईँको रगतमा प्रभु उनीहरूको जीवनलाई अलग्गै गर्दैछु। येशू ख्रीष्टको रगतले उनीहरूको अधर्म अनि पापलाई धोइदिनुहोस्। उनीहरू आफ्नो पापको कायल बनिन सकुन्, उनीहरूले आफूलाई नम्र तुल्याउन सकुन्, उनीहरू तपाईँमा फर्किन सकुन्। उनीहरूको जीवनमा तपाईँका अभिषेकले, उनीहरूको जीवनमा तपाईँको शक्तिले, उनीहरूको जीवनमा तपाईँको भरपुरीले, उनीहरूको जीवनमा तपाईँको निगाहले, उनीहरूको जीवनमा तपाईँको सामर्थ्यले तपाईँले भरिदिनुहोस्। अनि उनीहरूको जीवनबाट चाहिँ पवित्र आत्मा आजदेखि प्रभु निगाह पाएको व्यक्ति भनिकन चिन्न थालोस्। जसै अब्राहम निगाह पाएको व्यक्ति भनिकन चिनिए, म बिन्ती नि प्रार्थना चढाउँछु प्रभु, यो पुस्ता निगाह पाएको व्यक्ति भनिकन चिनियोस्। अब्राहमलाई खडेरीले रोक्न सकेन, अब्राहमलाई लडाइँले रोक्न सकेन, अब्राहमलाई कुनै कुराले पनि रोक्न सकेन प्रभु। शत्रुहरूले अब्राहमलाई रोक्न सकेन। अन्तमा ऊ विश्वासको पिता कहलिए। प्रभु, म प्रार्थना गर्छु, यो परिस्थितिले यस पुस्तालाई रोक्न सक्दैन। यो परिस्थितिले यो पुस्ताको चक्का जाम हुँदैन। अब विश्वासको गाडी चल्न थाल्छ, अब सेवकाईको गाडी चल्न थाल्छ, अब महिमाको गाडी चल्न थाल्छ, अब धार्मिकताको गाडी चल्न थाल्छ, अब आशिष कर्मको गाडी चल्न थाल्छ, दान वरदानको गाडी चल्न थाल्छ पवित्र आत्मा, अनि तपाईँको महिमा हुन्छ। प्रभु धन्यवाद। म एक एक माथि तपाईँको अभिषेकलाई, तपाईँको शक्तिलाई म बोल्दैछु। म यो कुराको प्रार्थना गर्छु प्रभु, आज तपाईँको छोराछोरी एक्लो छैन। आज तपाईँको छोराछोरी तपाईँको निगाह पाएको छ, तपाईँको उपस्थिति एक एकजनासँग छ, तपाईँको सामर्थ एक एकजनासँग, तपाईँको भरपुरी एक एकजनासँग छ, तपाईँको ओम्नी प्रेजेन्ट एक एकजनासँग छ। प्रभु धन्यवाद। वाउ, हामीले तपाईँ येशू ख्रीष्टलाई पाएका छौँ। सङ्कष्टमा सजिलैसँग पाइने सहायक येशू ख्रीष्टलाई हामीले पाएका छौँ। धन्यवाद प्रभु, धन्यवाद प्रभु। मेरो प्रियहरू, मुख खोल्नुहोस् अनि येशू ख्रीष्टलाई धन्यवाद दिनुहोस्। उहाँ तपाईँसँग रहनुभएको निम्ति, उहाँले तपाईँको जीवनमा काम गर्नुभएको निम्ति, उहाँले तपाईँको जीवनमा दिनुभएको आशिषको निम्ति, उहाँले तपाईँलाई दिनुभएको साहसको निम्ति, उहाँले तपाईँको जीवनमा नयाँ बाटो देखाएको निम्ति, उहाँले तपाईँको जीवनमा ल्याएको छुटकाराका निम्ति उहाँलाई मुख खोलिकन धन्यवाद दिन थाल्नुहोस्। हामी एकछिन मुख खोलिकन उहाँलाई धन्यवाद दिउँ। धन्यवाद प्रभु, तपाईँले गर्नुभएको कामको निम्ति। धन्यवाद प्रभु, तपाईँको सामर्थ्यको निम्ति। धन्यवाद प्रभु, तपाईँको शक्तिको निम्ति। धन्यवाद प्रभु, तपाईँले गर्नुभएको कामको निम्ति। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। सबै महिमा, सबै आदर तपाईँलाई भएको होस्। प्रभु, त्यो शक्तिलाई, त्यो सामर्थलाई म पिता, पुत्र, पवित्र आत्माको नाउँमा येशू ख्रीष्टको रगतमा एक एकजनाको जीवनमा सिल गर्छु। बिन्तीलाई सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्, नासरतको येशू ख्रीष्टको नाउँमा, आमेन। अब हामी प्रार्थनामा जान लागेको छौँ। आज हामी धेरै विषयहरूमा हामी प्रार्थना गर्छौँ, किनभने प्रभुले हामी निगाह पाएको मान्छेहरूले यदि निगाहलाई नि कृपालाई बोलेनौँ भनेदेखिलाई निगाह नपाएका मान्छेहरू मर्छन्। यसकारण अब हामी प्रार्थना गर्न लागेका छौँ। अनि यहाँनिर म छोरालाई अगाडि भन्छु, छिट्टो गरिकन हामी प्रार्थनामा बसौँ।
हामीले शक्तिशाली कुरालाई सुन्यौँ अनि साँच्चीमै यो ठाउँमा निगाह हामीले पाउँदैछौँ। हामी यति बेला विश्वास गरौँ। तपाईँ घरमा हुनुहुन्छ, कमेन्टहरू गर्नु छोडिदिनुहोस्, आँखालाई बन्द गर्नुहोस्। साँच्चीमै निगाह हामीभित्र छिर्दैछ। हामी चाहिँ निगाह पाएको व्यक्तिहरू, आँखालाई बन्द गर्नुहोस्, कमेन्ट नगर्नुहोस्, लाइक नगर्नुहोस्, तर त्यो निगाहलाई तपाईँको जीवनमा स्वागत गर्नुहोस् विश्वासद्वारा। हामी चाहिँ विश्वासी हो नि, हामी चाहिँ विश्वासद्वारा जिउँछौँ, देखेको कुराद्वारा जिउँदैनौँ, महसुस भएको कुराद्वारा जिउँदैनौँ, हामी चाहिँ विश्वासद्वारा जिउँछौँ। प्रभु, हामी विश्वासमा यो कुरालाई ग्रहण गर्दैछौँ। यति बेला प्रभु, तपाईँको निगाहलाई हामी ग्रहण गर्दैछौँ।
यस पृथ्वीमा हामी ग्रहण गर्छौँ, हाम्रो जीवनमा हामी ग्रहण गर्छौँ, हाम्रो परिवारमा हामी ग्रहण गर्छौँ, ओ प्रभु हाम्रो मण्डलीमा हामी ग्रहण गर्छौँ, हाम्रो देशमा हामी ग्रहण गर्छौँ, सारा राष्ट्रमा हामी ग्रहण गर्छौँ। ओ प्रभु हरेक जातिहरूमाथि हामी तपाईँको निगाहलाई ग्रहण गर्छौँ। म यति बेला यो भन्दै गर्दा परमेश्वरको उपस्थितिलाई मैले महसुस गर्दैछु। यति बेला परमेश्वरको उपस्थिति ओर्लिकन आउँदैछ अनि परमप्रभुको निगाह आउँदै गर्दा एकै दिनमा परिवर्तन हुन थाल्छ। परमप्रभुको निगाह चाहिँ आदमले पाए अनि सुतेर उठ्दै गर्दा हवालाई भेटाए। परमेश्वरको निगाह चाहिँ नोआले पाए अनि नोआ चाहिँ त्यो पानी पर्दै गर्दा पनि त्यो फ्लडको समयमा नोआ मरेन। परमेश्वरको निगाह दाउदले पाए, दाउद गोठालोबाट राजा भए। परमेश्वरको निगाह एस्थरले पाए, एउटा साधारण केटी रानी भए। परमेश्वरको निगाह पत्रुसले पाए, एउटा माछावाला दिन चाहिँ प्रेरित भए। परमेश्वरको निगाह साउलले पाए, मर्डररदेखि पावल भए। हो सब। परमेश्वरको निगाह, परमेश्वरको निगाह अनि परमेश्वरको निगाह हामी माथि आउँदैछ। एउटा साधारण व्यक्तिदेखि हामी असाधारण हुँदैछौँ। बाइबलले यो कुरा भन्छ, प्रेरितको समयमा यस्तै कोठाहरूमा उनीहरूले प्रार्थना गरिरहेको थियो। लकडाउनको समयमा अप्पर रुममा आगो लाग्न थाल्यो। प्रभु यति बेला म यो घोषणा गर्छु, यही लकडाउनको समयमा थुप्रो घरभित्र अप्पर रुमहरूतिर आगो लाग्दैछ, पवित्र आत्मा रिलिज हुँदैछ, अन्य भाषाहरू बोल्न लाग्दैछ, अनि तपाईँको आत्माले भरिँदैछ। प्रभु यति बेला म प्रार्थना गर्दैछु, तपाईँको चेलाले जसरी प्रार्थना गरे म यो कुरा भन्छु। प्रभु तपाईँलाई थाहा छ यो थ्रेटहरू आएको, तपाईँलाई थाहा छ प्रभु यो जे हुँदैछ, हामी यो कुरा भन्छौँ, हामीलाई साहसको आत्मा दिनुहोस्, हामीलाई साहसको आत्मा दिनुहोस् अनि stretch forth your hand Lord, तपाईँको हातलाई तन्काइदिनुहोस्। चिन्ह चमत्कार यही समयमा हुन्छ, मिराकल यही समयमा हुन्छ, यही समयमा हुन्छ, यही समयमा हुन्छ। तपाईँको वचनले भन्छ प्रेरित 3:25 तिमीहरू चाहिँ अब्राहमको सन्तानहरू हो अनि तिमीद्वारा आशिषित हुन्छ संसार। प्रभु हामीद्वारा अब आशिषित हुन्छ संसार, चर्चद्वारा आशिषित हुन्छ संसार। प्रभु चर्च चाहिँ अब बल्छ, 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 चम्किलो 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 अनि चम्किलो हुँदै जान्छ। प्रेरितको समयदेखि लिएर अहिलेसम्म त्यो उज्यालो घटेर गएन, तर तपाईँको वचनले भन्छ त्यो उज्यालो चाहिँ बढेर जान्छ। साँझ परेपछि बिहान हुन्छ। Evening passed and morning came. यो चाहिँ तपाईँको तरिका हो। अब सबै कुरा अन्त हुँदैछ, अशान्ति अन्त हुँदैछ, फिक्री अन्त हुँदैछ, सबै कुरा शैतानी कुराहरू, अन्धकार कुराहरू अन्त हुँदैछ। येशू ख्रीष्ट तपाईँको नाउँ अनि रगतमा हामी यो कुरा बोल्दैछौँ। धन्यवाद। हामी जीवनलाई रिलिज गरिदिन्छौँ। जतिजनाले हेर्दैछ प्रभु, डरको आत्मालाई हामी बाँध्छौँ अनि हटेर जाने आत्मा गर्छौँ, आज्ञा गर्छौँ। परमप्रभु परमेश्वरले तपाईँलाई डरको आत्मा दिएको छैन, तर शक्तिको आत्मा दिएको छ, प्रेमको आत्मा दिएको छ अनि आत्मा स्वयंको आत्मा दिएको छ। परमप्रभुले तपाईँलाई डरको आत्मा दिएको छैन, तर तपाईँ अनि मलाई पवित्र आत्मा दिएको छ। अनि जुन चाहिँ आत्माद्वारा हामी त्यो परमेश्वर शक्तिशाली यहोवालाई अब्बा पिता भन्न पाउँछ। धन्यवाद यो प्रिभिलेजको लागि, धन्यवाद प्रभु। म आशिष बोल्दैछु यति बेला, यहोवा परमेश्वरले तपाईँलाई आशिष दिउन्, परमेश्वरले तपाईँलाई सुरक्षा दिउन्, परमेश्वरले आफ्नो मुहार तपाईँमाथि फर्काउन्, परमेश्वरले तपाईँलाई अनुग्रह गरून्, परमेश्वरको निगाह तपाईँमाथि हुन् अनि परमेश्वरले तपाईँलाई शान्ति दिउन् येशू ख्रीष्टको नाउँमा, आमेन।
यस प्रभु, हामी यो समयमा लकडाउन छ प्रभु, तर हामी एक्लै छैनौँ प्रभु, तपाईँ हामीसँग हुनुहुन्छ। यो कोठामा पवित्र आत्मा तपाईँ हुनुहुन्छ अनि हरेकजनाको कोठामा पवित्र आत्मा तपाईँ हुनुहुन्छ अनि हाम्रो नजिक हुनुहुन्छ। जुन चाहिँ पवित्र आत्माले चाहिँ येशू ख्रीष्ट प्रभुलाई बौरी उठायो, त्यो पवित्र हामी भित्र छ अनि हामी सँगै छ। अनि पवित्र आत्मा, हामी तपाईँलाई पुकारा गर्छौँ यो समय। पवित्र आत्मा, हामी तपाईँलाई पुकारा गर्छौँ। We call upon you, Holy Spirit. अनि पवित्र आत्मा, हामी तपाईँलाई क्षमा माग्छौँ। पवित्र आत्मा, हामी तपाईँलाई क्षमा माग्छौँ। पवित्र आत्मा, हामी तपाईँलाई क्षमा माग्छौँ। हामीले तपाईँको कामहरूलाई विश्वास गरेनौँ पवित्र आत्मा। हामीले तपाईँको शक्तिलाई इन्कार्यो पवित्र आत्मा। हामीले तपाईँको कार्यहरूलाई इन्कार्यो पवित्र आत्मा। पवित्र आत्मा, हामीले तपाईँलाई विश्वास गरेनौँ पवित्र आत्मा। तर आजको दिन पवित्र आत्मा, हामी तपाईँलाई क्षमा माग्छौँ। पवित्र आत्मा, हामी तपाईँलाई क्षमा माग्छौँ।
पवित्र आत्मा, हामी तपाईँप्रति अनाज्ञाकारी भयो प्रभु, हामी तपाईँप्रति डिसोबिडियन्ट भयो प्रभु। हामीले तपाईँको आवाज सुनेर पनि प्रभु हामीले आज्ञा पालन गरेन। पवित्र आत्मा, हामीलाई क्षमा गर्नुहोस्। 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 पवित्र आत्मा, हामीसँग नरिसाउनुहोस्। पवित्र आत्मा, हामीसँग नरिसाउनुहोस्। Be merciful unto us. ओ हामीमाथि दया गर्नुहोस्, हामीमाथि दया गर्नुहोस् पवित्र आत्मा। ओ पवित्र आत्मा, ओ पवित्र आत्मा, हामी तपाईँलाई पुकार्छौँ। फेरि एकचोटि पवित्र आत्मा, हामी तपाईँलाई पुकार्छौँ। भर्नुहोस् हामीलाई, हामीलाई तपाईँको आत्माले भर्नुहोस्, हामीलाई तपाईँको आत्माले भर्नुहोस्, हामीलाई तपाईँको अब आत्माले भर्नुहोस्। यो समयहरूमा तपाईँको आत्माले भर्नुहोस्। Fill us, Lord. पवित्र आत्मा, fill us, fill us, Lord. हामीलाई तपाईँको आत्माले भर्नुहोस्, तपाईँको आत्माले भर्नुहोस्, तपाईँको आत्माले भर्नुहोस् यो टाइम्सहरूमा प्रभु। किनभने यो समयमा प्रभु घोर अन्धकारले ढाकिएको छ प्रभु, डरले ढाकिएको छ प्रभु। र give us the spirit of boldness प्रभु, हामीलाई करेजको आत्मा दिनुहोस्। Give us the spirit of might प्रभु। यो समयमा प्रभु हामीलाई तपाईँको आत्मा चाहिएको छ, more than anything else प्रभु। तपाईँको आत्मा प्रभु, तपाईँको आत्मा प्रभु, तपाईँको आत्माले भर्नुहोस् हाम्रो जीवनलाई प्रभु, हाम्रो मण्डलीहरूलाई प्रभु, तपाईँको आत्माले भर्नुहोस् येशू ख्रीष्टको नाउँमा, आमेन।
यसगरी परमेश्वरको वचनलाई लिएर फेरि पनि परमेश्वरको चरणमा आउँदछु प्रभु। हे आराम गरी बस्ने स्त्री हो, उठ र मेरो स्वर सुन। हे निश्चित गरी बस्ने छोरी हो, मेरो कुरामा कान थाप। हे निश्चित बस्ने स्त्री हो, अब एक वर्षभन्दा केही बढी समयमा तिमीहरू कष्टमा पर्नेछौ, किनकि टिप्नलाई दाख हुने छैन, फसल पनि हुने छैन। केही सुख चैनमा रहने स्त्री हो, थरथर हौ। हे निश्चित रहने स्त्री हो, दुखित हौ। आफ्नो वस्त्र उतारेर नाङ्गो हौ र आफ्नो आफ्नो कम्मरमा भाङ्रा लगाऊ। रहरलाग्दा खेतहरू र फल दिने दाखहरूका बोटहरूका निम्ति छाती पिट, किनभने मेरो प्रजाको देशमा रमाहटको सहरमा भएका सबै रमाहटले भरेका घरहरूमा काँडा र सिउडी उम्रेर जानेछ, महलहरू त्यागिनेछन् र धेरै जनसङ्ख्या भएका सहरहरू सुनसान हुनेछ। डाँडा र पहरा चौकी सदाको निम्ति गुफा हुनेछ, वन गधाको निम्ति हर्ष र गाई बस्तुको चरन। जबसम्म माथिबाट आत्मा हामीमाथि खन्याइँदैन र वन चाहिँ फल दिने बारी र फल दिने बारी चाहिँ वनमा परिवर्तन हुँदैन, तब त्यस वनमा न्यायको बास हुनेछ र फल दिने बारीमा धार्मिकता रहनेछन्, अनि धार्मिकताको परिणाम शान्ति हुनेछ र त्यसको नतिजा चाहिँ सदाको निम्ति निश्चयता हुनेछ। प्रभु धन्यवाद तपाईँलाई प्रभु, तपाईँ महान प्रभु, तपाईँ हामीसँग बोल्नुहुने प्रभु, तपाईँ हामीसँग बोल्नु भएको थियो प्रभु। आज संसारको हरेक छोराछोरीसँग तपाईँ बोल्नु भएको थियो प्रभु परमेश्वर। तपाईँले आफ्नो दास अगमवक्तासँग नबोलिकन केही पनि गर्नुहुन्न प्रभु परमेश्वर। तपाईँ बोल्नुहुने, तपाईँ बातचित गरिकन प्रभु तपाईँ काम गर्नुहुने प्रभु, तपाईँ चेतावनी दिनुहुने प्रभु परमेश्वर। तपाईँको वचनलाई आज तपाईँको छोराछोरी सुनेर पनि प्रभु परमेश्वर, ओ प्रभु तपाईँ आज्ञा पालन गरेन प्रभु, अटेरी भए प्रभु हो, यो कुरालाई मानिलिँदै प्रभु परमेश्वर आज हाम्रो आराम गरी बस्ने झैँ प्रभु त्यो स्त्री जस्तो भयो प्रभु परमेश्वर पिता। तपाईँको आवाजलाई हामी इन्कार गरी पठायौँ प्रभु, हामीलाई क्षमा दिनुहोस्। ओ तपाईँको वचनलाई प्रभु हामीले प्रभु शिरोपर गरेनौँ प्रभु, हामीलाई क्षमा दिनुहोस्। तपाईँको वचनलाई हामीले पत्याएनौँ प्रभु, हामीलाई क्षमा दिनुहोस् प्रभु। हामीले प्रार्थना गरेनौँ सारा राष्ट्रको लागि, संसारको लागि प्रभु, हरेक जातिको लागि प्रभु, हामीलाई क्षमा दिनुहोस् प्रभु परमेश्वर। ओ प्रभु तपाईँ महान हुनुहुन्छ, तपाईँ नयाँ सृष्टि गर्नुहुने प्रभु परमेश्वर, हरेक कुरालाई तपाईँ परिवर्तन गर्नुहुने प्रभु परमेश्वर। तपाईँ आजको दिन तपाईँले प्रभु आफ्नो परिवर्तन ल्याउँदै हुनुहुन्छ भनिकन विश्वास गर्छु, प्रार्थना गर्दछु प्रभु परमेश्वर। तपाईँको आत्मा प्रभु सारा जगतमा तपाईँले खोलिसक्नु भएको छ। यस गरी प्रभु परमेश्वर त्यो अन्धकारको ठाउँहरूतिर प्रभु परमेश्वर तपाईँले त्यो नयाँ बिहानीलाई तपाईँले उदय गरिसक्नुभयो, ताकि तपाईँको वचनले भन्दछ मलाकी 4:2 प्रभु परमेश्वर तपाईँको डर मान्नेहरूमाथि, तपाईँको भय मान्नेहरूमाथि चाहिँ प्रभु त्यो धर्मको सूर्य प्रभु आफ्नो परेखेटामा आरोग्यतिर उदय हुनेछ प्रभु। तपाईँले आफ्नो आरोग्यतालाई प्रभु परमेश्वर तपाईँले आफ्नो ज्योतिलाई यो अन्धकार भएको ठाउँहरूमा तपाईँले परिवर्तन गरिकन तपाईँले ज्योति ल्याउनु भएको छ। म विश्वास गर्दछु परमेश्वर पिता, तपाईँलाई पुकार गर्दछु तपाईँको चरणमा बसिकन प्रभु येशू, तपाईँलाई पुकार गर्दछु प्रभु, तपाईँलाई पुकार गर्दछु प्रभु। अनि तपाईँको वचनले भन्दछ प्रभु परमेश्वर, ती गोठबाट प्रभु उम्केको जस्तै बाछो जस्तै प्रभु फुस्केर जसरी त्यसको बन्धनलाई तपाईँले काट्नुहुन्छ, त्यो बाछो फुस्केको जस्तै उफ्रेर रमाउँछ, त्यसरी नै तपाईँले रमाउँछ भन्नुभएको छ प्रभु। आज जति पनि बन्धनमा परेका, समस्यामा परेका ती मानिसहरूमाथि प्रभु तपाईँले त्यो दामलोडलाई तपाईँ येशू तपाईँले काटिसक्नु भएको छ। यो पवित्र आत्मा परमेश्वर तपाईँको आत्माको अभिषेक खनाइकन प्रभु, ओ प्रभु त्यो हरेक प्रभु घटी कमीलाई तपाईँले दूर गर्नुभएको छ। हरेक समस्यामा परेकालाई तपाईँले आनन्दको प्रभु भरिपूर्ण गर्नुभएको छ प्रभु परमेश्वर पिता। ओ प्रभु, जहाँ पनि प्रभु त्यो सुनसान भएका ठाउँहरूतिर, त्यो मृत्यु भएको ठाउँहरू देशहरूतिर प्रभु परमेश्वर तपाईँले परिवर्तन गर्दै हुनुहुन्छ, परिवर्तन ल्याउँदै हुनुहुन्छ प्रभु। तपाईँको जीवनको साहसलाई फुक्दै हुनुहुन्छ प्रभु। तपाईँ महान हुनुहुन्छ प्रभु परमेश्वर। केवल काम गर्ने प्रभु तपाईँ हुनुहुन्छ, केवल काम गर्ने प्रभु तपाईँ हुनुहुन्छ। ओ प्रभु, त्यो रोगीहरूमाथि, ओ प्रभु त्यो बेसहारा भएका मानिसमाथि, त्यो त्रास र डरले भरेका मानिसहरूमाथि तपाईँले ओ प्रभु तपाईँको आत्मा खनाइसक्नु भएको छ। ओ तपाईँले हिलिङ ल्याउनु भइसकेको छ, तपाईँले छुटकारा दिइसक्नु भएको छ प्रभु। धन्यवाद। यी कामहरू तपाईँले प्रत्यक्ष रूपमा तपाईँले गरिरहनु भएको कुराहरू आज संसारले देख्दैछ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँलाई महिमा दिन्छौँ प्रभु। धन्यवाद येशू प्रभुको नाममा, आमेन।
साबा राबा शे। म एउटा वचन कोट गरिकन प्रार्थना छु। मत्ती 10:26 र 27। यसै कारण तिमीहरू नडराऊ, किनभने ढाकिएर प्रकट हुने कुनै चाहिँ लुकेर थाहा नहुने केही छैन। जो म तिमीहरूलाई अन्धकारमा भन्दछु त्यो तिमीहरूले उज्यालोमा भनिदेऊ, र जो तिमीहरूले कानमा सुन्छौ त्यो घरको धुरीबाट प्रचार गर। आज परमप्रभुको वचन तपाईँ अनि मलाई परमेश्वरले आज धुरीबाट प्रचार गर, जुन कुरा चाहिँ लुक्नु सक्दैन। आज येशू ख्रीष्टको नाउँमा हामीले येशू ख्रीष्टको विजयको घोषणा गरेको छौँ, उहाँको रगतको शक्तिको घोषणा गरेको छौँ। आज विश्वले येशू ख्रीष्टले प्रभु भनेर स्वीकार्छ अनि उहाँको नाउँमा चाहिँ जीवन छ। उहाँसँग जोडिनेहरूमाथि चाहिँ परमप्रभुको अनुग्रह छ। आज एक एकजना जतिजना व्यक्तिले सुन्नु हुँदैछ, आज एक एकजनाको जीवनमा परमप्रभुको ज्योति उदाएको छ। नासरत येशू ख्रीष्टको नाउँमा आमेन।
अहिलेसम्म तपाईँले प्रार्थना सुन्नुभयो, हामीले सबै प्रार्थना गऱ्यौँ अनि परमेश्वरको वचनलाई हामीले यहाँनिर आज राख्दैछौँ। हामीले 1 आवरको एउटा स्लटलाई हेरेको अनि 1 घन्टा भइसक्यो। सो हाम्रो प्रार्थना जारी नै रहन्छ। यो पछाडि पनि हाम्रो नियमित प्रार्थनाहरू छ। अब भोलि हामी भेट्छौँ। एकदमै सुरक्षित बस्नुहोस्। सरकारले जुन कानुन बनाएको छ घरदेखि बाहिर ननिक्लिनुहोस् है, तर प्रार्थनामा बस्नुहोस्। जब तपाईँ प्रार्थनामा बस्नुहुन्छ प्रभुले तपाईँको जीवनमा एउटा शक्तिशाली कामलाई सुरु गर्नुहुन्छ। एउटा मजाको समय भइरहेको छ यो लकडाउनको समयमा। प्रभुसँग बस्ने, वचनमा गाडिनुहोस्, वचनको मान्छे बनिनुहोस्, शिक्षा नि साक्षीको व्यक्ति बनिनुहोस्। त्यो सङ्गति त्यस्तो भएको होस् अनि प्रभुले तपाईँलाई आशिष दिएको होस्। भोलि फेरि पनि हामी 2 बजी भेट्छौँ। तपाईँको केही कमेन्ट छ, तपाईँको केही प्रार्थनाको विषय छ, हामीले अस्ति नै फेसबुकमा हालेको छौँ, तपाईँलाई याद पनि छ, तपाईँले पठाउनुहोस्। हामी तपाईँको निम्ति सधैँ प्रार्थना गर्न निम्ति तत्पर हुन्छौँ। भोलि हामी भेट्नेछौँ। हुन्छ, जय मसीह।